म सम्पूर्ण मनोक्रान्ति प्रेमीहरू र गुरुदेवहरूमा राधे राधेको अभिनन्दन गर्दछु। र आज हामी पनि यस मनोक्रान्तिमय जुम मिटिङको कार्यक्रममा सबैजना उपस्थित भइसकेका छौँ र हामी सफलतामा अगाडि बढ्दै जाँदाखेरि केही सृजनशील आफूले केही सृजना गर्नुपर्छ भन्ने अत्यन्तै अमूल्य वाणीहरू गुरुदेवको मुखारविन्दबाट हामी श्रवण गर्दै र हामी जति पनि मनोक्रान्ति मित्र र अरू पनि साधारण व्यक्तिहरूमा सृजनशीलता र हामीमा भएको गुणलाई देखाउँदै अगाडि बढ्दै जो अरू व्यक्तिहरू लागि परेका छन् त्यो ठाउँभन्दा भिन्नै प्रकारले जिउने दर्शन दिँदै आज पनि हामी समक्षमा गुरुदेवको आगमन भइसक्नु भएको छ र हामी सबैजना मिलेर गुरुदेवलाई तालीले स्वागत गर्दै रहेको समयहरूलाई गुरुदेवमा अर्पण गर्नेछौँ। जय श्री राधे, जय मनोक्रान्ति।
मनोक्रान्तिमय अभिवादन। आज हामी श्रीमद् भागवत महापुराण अन्तर्गत जरासन्धको पटक पटक मथुरामाथिको हमला, नेपाली पत्रकारितामा धमलाको हमला भने जस्तै श्रीमद् भागवत महापुराणमा जरासन्धको हमला प्रसङ्गमा प्रवेश गर्दैछौँ। प्रसङ्ग बडो मार्मिक, समसामयिक, जुन समयमा जतिखेर हेरे पनि र जसले श्रवण गरे पनि सबैको जीवनमा सन्देशमूलक एउटा क्रान्तिकारी प्रसङ्ग रहने गर्दछ। धेरै पटक भनियो, फेरि एकपटक भन्नै पर्छ र आउने दिनहरूमा पनि भन्नुपर्ने हुन्छ। शास्त्र सुन्ने र सुनाउने मात्रैमा सीमित राखियो। यो कार्यक्रमको उद्देश्य नै त्यही हो, यो प्रवचनको उद्देश्य नै त्यही हो। त्यहाँ बढी हम्मर मार्नुपर्ने अवस्था हुन्छ जहाँ कमजोर भएको हुन्छ। त्यो शक्तिशाली मजबुत ठाउँमा त हम्मर मार्नै पर्दैन, त्यहाँ मजबुत छँदैछ। त्यहाँनिर किल्ला राखेर बार बार हम्मरले हान्नुपर्छ, ठोक्नुपर्छ त्यो ठाउँलाई जहाँ कमजोर भएको हुन्छ। त्यसैले मित्र, यो सुन्ने र सुनाउने परिपाटीमा बढीभन्दा बढी गएकोले गर्दा सुनुन्जेलसम्म सुने जस्तो हुने, भनुन्जेलसम्म भने जस्तो हुने, त्यस पछाडि केही नरहने, जीवनमा बदलाव नआउने भएकाले गर्दा अलि बढी प्रहार त्यहाँ गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले जुन जरासन्धको प्रसङ्ग छ यो साह्रै मार्मिक, उठ्नेहरूका लागि है, सुत्नेहरूका लागि होइन। सुत्नेहरूका लागि कसैको पनि जोड चल्दैन, उनीहरू सुतेरै जान्छ। एउटा कहावत छ, भनाइ छ, जब जागे तब सवेरा, जब सोए तब अँधेरा। सुत्नेहरूका लागि त जतिखेरै अँध्यारो छ, किन? आँखा चिम्ले अँध्यारो भइहाल्छ, अनि ए अँध्यारो छ भने सुत्न मिलिहाल्छ। अनि उठ्नेहरूका लागि आधा रातमा पनि उठेर आफ्नो लक्ष्य प्राप्तिका लागि काम गरिरहेका हुन्छन्, उनीहरूका लागि रात पनि दिन हुन्छ। याद राख्नुहोस् यसलाई, रात पनि दिन हुन्छ उनीहरूका लागि, उठ्नेहरूका लागि। सुत्नेहरूका लागि दिन पनि रात हुन्छ। सेम यो प्रसङ्गमा उठ्नेहरूका लागि महानतम भगवानको आशीर्वाद हो यो प्रसङ्ग।
भगवानको परम आशीर्वाद हो। भगवानले कहिले आशीर्वाद दिनुहुन्छ होला भनेर हामी भड्किन्छौँ बाहिर, शास्त्रमा अगाडि दराजमा थुनेर आशीर्वाद, आलमारीमा थन्क्याएर आशीर्वाद, भगवानले दिएको आशीर्वाद त्यहाँ थन्क्याएर रुमालले पिताम्बरीले मोरेर, फेरि can you imagine, त्यत्तिकै पनि होइन, पुरा पिताम्बरीले मोरेर अनि बाहिर भड्किन्छौँ, कहाँ होलान् भगवान, कहाँ होला आशीर्वाद। Can you imagine? No, यो सबभन्दा ठुलो भुल हो। आशीर्वाद हरेक शास्त्रमा आशीर्वाद दिनुभएको छ, त्यहीलाई अध्ययन गर, त्यहीँबाट निकाल के चाहिएको छ आफूलाई। त्यही जरासन्धले पटक पटक आफ्नो ज्वाइँ मारिएको झोकमा, आफ्नो ज्वाइँ मारे छोरीहरू विधवा भएको रिसमा, आक्रोशमा पटक पटक भगवान कृष्णमाथि, मथुरामाथि त्यो आकाशमा बादलले सूर्यलाई छोप्छ नि एकछिन कहिलेकाहीँ, सेम त्यस्तै प्रकारबाट आक्रमण गर्छ, भीषण भीषण 23 23 अक्षौहिणी सेनाको साथ। अनि देख्नेहरूलाई भ्रम पनि उत्पन्न हुन्छ, पटक पटक छोपिदिन्छ आएर उसले भगवान कृष्णलाई, बलरामलाई, कहाँ हराए कहाँ मरे जस्तो, बेपत्ता भए जस्तो बनाइदिन्छ, भ्रम छर्दिन्छ। बिस्तारै बिस्तारै जसरी सूर्य नारायणले बादललाई चिरेर बाहिर निस्कनुहुन्छ र संसारलाई प्रकाशित गर्नुहुन्छ, सेम त्यसरी नै ती करोडौं करोड दुष्ट सेनाहरूलाई नष्ट गरेर भगवान कृष्ण र बलराम निस्कनुहुन्छ। अनि एक पटक होइन, 17 पटक भन्दा होइन 18 भन्ने पनि यहाँ हुन्छ। 18 त क्लाइमेक्स हो, त्यो त अन्तिम प्रहार आउनै छ बाँकी, तर 17औं पटक उसले प्रयास गर्यो। 17औं पटकको प्रयासबाट पनि ऊ विफल भएर, ऊ बेइज्जत भएर, पटक पटक बेइज्जत भएर जान्छ। एउटा राक्षस दुष्ट, हेर्नुहोस् यहाँ, पहिले हामी जरासन्धबाट सिकौँ, भगवानबाट त हामी सिकिहाल्छौँ। एउटा दुष्ट, कसैको भलो नचाहने निकृष्ट व्यक्ति जरासन्धले पनि आफू बेइज्जत हुँदा, आफू हार्दा, आफ्नो नादान हुँदा, खप्दै सहँदै साहस बटुल्दै, खप्दै सहँदै साहस बटुल्दै त्यो अझै शक्तिमाथि, याद राख्नुहोस्, हाम्रो लक्ष्य भनेको हामीलाई त्यस्तै दुरुह लाग्छ कि प्राप्तै गर्न सकिँदैन जस्तो लाग्छ। जरासन्धलाई हेर्नुहोस् न, असम्भव, भगवानमाथि विजय पाउन असम्भव, तर ऊ कोसिस जारी राख्छ, एउटा मूर्ख भएर पनि जारी राख्छ। याद राख्नु, हामी साँच्चै भन्ने हो भने जरासन्धको लेभलमा पनि रहेनछौँ। एक पटक असफल भयो, छोडिदिया, दुई चार पटक प्रसङ्ग याद गर्न खोज्यो, कथा तयार गर्न खोज्यो, श्लोक भन्यो, पैसा कमाउन खोज्यो, कहीँ भएन, एक एक पटक ट्राई गर्यो, छोडिदिइहाल्यो। हरेक ठाउँ एक एक पटक ट्राई गर्यो, दुई दुई पटक ट्राई गर्यो। अरे यार, हामी नेपालदेखि वृन्दावनसम्म यात्रा गर्छौँ, हामी ट्रेनमा यात्रा गर्छौँ, त्यहाँ तेस्रो लिङ्गीले पैसा उठाउन आउँछ, एक पटक माग्दा नदिएमा उछोडेर जान्छ। ले ले भैया ले, बेइज्जतमा उत्रिन्छ, गालीमा उत्रिन्छ, छोड्दैन उसले। अरे यार, हामी तेस्रो लिङ्गी जतिका पनि छैनौँ यार, हामी सिक्नु पर्ने हो नि त्यहाँबाट पनि। भन्दैछु नि, मैले भानुभक्तको जन्म जयन्ती यहाँ भनेको थिएँ नि, हामी यति नादान भयौँ कि खत्तमबाट सिक्नै नसक्ने। हामी यति पतित भयौँ जो खत्तमबाट सिक्नै सक्दैन। पतित भन्दा महापतितले खत्तमबाट सिक्दैन र त उत्तम हुने सम्भावना हुँदैन। त्यसैले हामीले त्यो तेस्रो लिङ्गीबाट पनि सिक्नुपर्छ। त्योबाट भएन, कम्तीमा जरासन्धबाट सिक्नुपर्छ। एक पटक होइन, दुई पटक होइन, 10 पटक फेल हुँदा पनि ऊ हारेन, उसको मानसिकता हारमा गएन, म हार्छु भन्ने नि आएन उसलाई। ब्राह्मणलाई भोजन गराउँदै, ब्राह्मणलाई दक्षिणा दिँदै अझ प्रहारका साथमा मोटिभेटेड भएर अगाडि बढ्छ। याद राख्नुहोस् यसलाई, अझ मोटिभेटेड भएर म त्यो कृष्णलाई, त्यो छलियालाई म मारेरै छाड्छु भन्छ, विश्वास दिन्छ। भन्दैछु र सबैलाई थाहा भएकै कुरा हो, त्यो असम्भव, तर पनि ऊ सम्भव बनाउँछ भनेर लाग्छ। तर हामी एउटा आफ्नो लक्ष्य, त्यो जरासन्ध र भगवान कृष्ण बीच युद्ध इमेजिनेसन गरौँ अनि हाम्रो लक्ष्यलाई इमेजिनेसन गरौँ। कुन ठुलो, उता असम्भव छ तर म गर्छु सम्भव भनेर लागिरहेछ, हामी त सम्भव छ तर असम्भव भनेर समर्पण गरेर हारेर बस्छ। अब मबाट हुन सक्दैन, कहाँ त्यो मैले पहिले स्कुल पढेन, स्कुलको केही आउँदैन, मलाई अङ्ग्रेजी आउँदैन भन्छ पहिले। अरे यार, अङ्ग्रेजी चाहिँदैन महान बन्नलाई, सफल बन्नलाई साहस चाहिन्छ, हिम्मत चाहिन्छ। पटक पटक हार्दा पनि लडाइँ गर्ने, दुस्साहस गर्ने क्षमता चाहिन्छ, अरू केही चाहिँदैन। एक प्रहारले हुँदैन, 17औं प्रहार गर, अनि त्यसले पनि भएन भने अन्तिम एकपटक 18औं प्रहार गर भन्छ जरासन्धले। त्यतिखेर जित निश्चित। त्यहाँ भगवानले जरासन्धलाई जितको आभास दिलाइदिनुहुन्छ। याद राख्नुहोस्, यति हदसम्म उठिसकेपछि, यति हदसम्म मान्छेले गरिया गरी गर्छ, छोड्दैन भने परमात्माले पनि एकपटक उसलाई दुष्टै भए पनि, याद राख्नुहोस्, राक्षसै भए पनि उसको जितको आवाज दिनुपर्ने बाध्यता हुँदो रहेछ। Can you imagine? भने हामी हाम्रो लक्ष्यप्रति एकाग्र भएर लाग्ने हो भने के असम्भव होला? जरासन्धलाई असम्भव थियो र पनि सम्भव भयो जस्तो लाग्यो। 18औं पटकको प्रहार हुने बेलामा पहाडमा चढेर समुद्रमा हाम फालेर गायब। उसले आगो लगाएर जान्छ पहाडमा, अनि के भन्छ? विजयको उत्सव मनाउँछ, मैले कृष्णलाई बलरामलाई ध्वस्त पारेँ। Can you imagine? उसले जितेको आवाज भयो। त्यसैले मित्र, केवल कथा कथा होइन, यो हाम्रो जीवनको नादानीको व्यथालाई सम्बोधन गर्ने भगवानको कृपा हो। याद राख्नु यसलाई, भगवानको कृपा हो कि जरासन्ध जस्तो नादानले पनि छोडेन यार, लक्ष्य प्राप्त गरेरै छाड्छु भनेर आयो, भगवानले जितको आवाज दिलाइदिनु र उसलाई अन्तिममा अर्कै प्रसङ्गमा अर्कै स्थितिमा देश काल परिस्थिति सबै बदलेर उसको अन्त्य गर्नु, तर उसलाई त्यहाँ विजयको आवाज दिलाइदिनु, त्यो पनि भगवानको कृपा नै। र भगवानले त्यहाँबाट सन्देश प्रवाह गर्नुभयो भक्तहरूलाई, यसरी लाग्नुपर्छ कर्ममा। याद राख्नुहोस्। अब त्यो जब जरासन्धले आक्रमण 18औं पटक आक्रमण गर्ने भीषण तयारीमा लागेको थियो, त्यहाँ सिन चेन्ज कथामा नारदद्वारा पठाइएको कालयवन 3 करोड मलेच्छ सेना लिएर मथुरालाई घेरा लाउँछ। कथा बडो रोचक छ। त्यो अवस्थामा भगवान कृष्णले विचार गर्नुहुन्छ, अब जरासन्ध तयारी गर्दैछ, यतापट्टि कालयवनले घेरा लगाइसक्यो मथुरामा, के गर्ने अब? भगवान कृष्णलाई पनि बडो एक्सट्रिम प्रतिकूल अवस्था सिर्जना हुन्छ। अब योसँग भिड्न थालौँ, लड्न थालौँ, त्यही समयमा जरासन्ध आयो भने हामीले पनि हाम्रो आफन्तलाई बचाउन सकिँदैन। या त यिनीहरूले हाम्रो आफन्त मारिदिन्छन्, या त बन्दी बनाएर लिएर जान्छ, या त घोर अनर्थ हुन जान्छ। त्यति नै फेरि त्यो एक्सट्रिम सिचुएसन हेर्नुहोस् है, कालयवनका सेनाले मथुरालाई घेर्नु र त्यही समयमा जरासन्ध आउने सम्भावना धेरै हुन्। त्यो एक्सट्रिम सिचुएसन आउने कुरालाई पहिल्यै विचार र विमर्श गरेर भगवान श्रीकृष्णले तत्कालै द्वारकापुरीको निर्माण गर्नुहुन्छ। अब हामी त कथा यति बुझेर यति सुन्ने हो, तर यहाँ यस्तो सन्देश लुकेको छ त्यो हामीले बुझ्दै बुझ्दैन। दिमागमा जोर लगाउँ एकछिन, आफ्नो दिमागको दहीलाई मन्थन गरौँ वा केही निस्किन्छ कि निस्किने सम्भावना हुँदैन। म त्यहाँ स्पष्टसँगले भन्छु, त्यो एक्सट्रिम सिचुएसनलाई राम्रोसँगले भिजुअलाइजेसन गरौँ, हुन्छ या हुँदैन। कालयवनका 3 करोड मलेच्छ सेनाले मथुरालाई घेरा लगाएको र त्यही समयमा जरासन्ध आउने प्रबल सम्भावना बढेको, अन्तिम उसको तयारी पुरा हुँदैछ। उसले 23 अक्षौहिणी सेनाका साथमा भीषण आक्रमण गर्नेवाला छ र गरियो त्यही समयमा भने है, गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर गरियो भने के हुन्छ हाल? भगवान श्री कृष्णले अनुमान लाउनुहुन्छ, हाम्रो आफन्तलाई बचाउन हामीलाई पनि गाह्रो हुन्छ। अब के गर्ने त यो अवस्थामा भन्दा तत्काल समुद्रको बीचमा द्वारकापुरीलाई निर्माण गरेर योग मायाको सहाराले सम्पूर्ण मथुरावासीलाई द्वारकापुरीमा सकुशल लगिसकेर अनि युद्ध गर्न तयार हुनुहुन्छ। अब यहाँबाट एक्सट्रिम सन्देश रहस्य त निस्किन्छ भने, तर भनेकै छैन मैले, के होला भन्ने लागेको पनि होला। हो मित्र, जबसम्म हामी एक पेट खान पाउँछौँ, एक आङ लाउन पाउँछौँ र एक छहारी मुनि आनन्दले बस्न पाउँछौँ, सोच्नु सोच्नु त्यतिखेर तपाईँको लाइफमा कुनै प्रगति अब समाप्त भएर प्रगति हुने सम्भावना छैन। याद राख्नु यो श्रीमद् भागवत महापुराणको वचन। जबसम्म मान्छेले एक पेट खान पाउँछ, एक आङ लाउन पाउँछ र एउटा थारी मुनि आनन्दले बस्न पाउँछ, उसको जीवनमा कुनै प्रगति हुँदैन। लेखेर राख्नुहोस् र त्यतिखेर हुन्छ प्रगति जतिखेर तपाईँको जीवनमा एक्सट्रिम सिचुएसन क्रिएट हुन्छ, सिर्जना हुन्छ। या त मरे भन्ने, अब सकिए भन्ने एक्सट्रिम सिचुएसन जब आउँछ तब बुझ्नु हो अब केही महान हुँदैछ भनेर। द्वारकापुरीको निर्माण सिर्जना त्यो समयमा भयो मित्र, जब भगवान कृष्णको अगाडि एक्सट्रिम सिचुएसन आयो कि अब आफै समाप्त हुने या बन्धु बान्धवलाई समाप्त गर्ने, मथुरावासीलाई तहस नहस पार्ने, के गर्ने? त्यो जब एक्सट्रिम सिचुएसन आयो तब इतिहासमा मात्रै होइन, भक्तको दिलबाट कहिल्यै नहट्ने, कहिल्यै नाश नहुने द्वारकापुरी निर्माण भयो। र अहिले पनि धराधामका नामहरू लिनु पर्दा, महानतम तीर्थहरूको नाम लिनु पर्दा भगवान कृष्णको साक्षात दर्शन गरेको एउटा फल मिल्ने त्यस्तो तीर्थस्थल बन्यो द्वारकापुरी। त्यो एक्सट्रिम सिचुएसन, त्यो नर्मल सिचुएसनमा आनन्दले बसेको सिचुएसनमा भएन मित्र। त्यस्ता कथा शास्त्रमा अथवा श्रीमद् भागवत महापुराणमा एक से एक छन्। त्यो 7 कोषको गोवर्धन पर्वत त्यतिखेर उठेर त्यतिखेर महानतम तीर्थस्थलमा आउन सफल भए जब वृन्दावनवासी तहस नहस भएर मर्ने समाप्त हुने सिचुएसनमा गइसकेका थिए, इन्द्रले ध्वस्त बनाइसकेका थिए, पानी वर्षा गराएर। त्यो अवस्थामा गोवर्धन पर्वत भगवान कृष्णले उठाउनु। यी हरेक कथा प्रसङ्गलाई हेर्नुहोस्, हामी कहिल्यै पनि कठिनाई मोल्न चाहँदैनौँ लाइफमा, जीवनमा, र त हामी कहिल्यै महान पनि बन्न सक्दैनौँ, ग्यारेन्टेड। एउटा जाबो फलामबाट बनाएको हतियारलाई कल्पना गर्नुहोस्, उसले जबसम्म आगोको अन्तिम राप यानि आफैलाई आगो बनाउन तयार हुँदैन, त्यति मात्रले पुग्दैन, उसलाई हम्मरले ठोकिनुपर्छ त्यही अवस्थामा, अनि मात्र एउटा हतियारको निर्माण हुन्छ, एउटा तलवारको निर्माण हुन्छ। याद राख्नुहोस्, त्यस्तै हामी पनि कुनै तलवार बन्ने हो, कोही महान बन्ने हो भने सुती सुती खाएर केवल सुँगुर होइन्छ मित्र, सुकर हो जाएंगे, महामानव नै बनिन्छ। याद राख्नुहोस्, महामानव बन्नु छ भने तप्ने, पिटाइ खाने अथवा एक्सट्रिम कठिनाइको सामना गर्ने साहस गर्नुहोस्। र त्यो महामानवका हरेक जीवनमा हेर्नुहोस् कठिनाइ कति आएको हुन्छ र उसले त्यसलाई कसरी चिरेर महामानव बनेको। त्यो भगवान कृष्णले जरासन्धको प्रसङ्गबाट, उसँगको लडाइँबाट भक्तहरूलाई सन्देश दिँदै हुन्छ, हे भक्तहरू, तिमीहरू कहिल्यै सुख शैल नखोज, फ्याँक्देऊ। सुख शैल भनेको मान्छेलाई पतन गराउँछ। र जब प्रतिकूल समय, एक्सट्रिम समय, दर्दनाक समय अगाडि आउँछ, त्यतिखेर मात्रै महानतम सफलता हात लाग्छ। याद राख्नुहोस्, मैले पटक पटक भारतका संविधान निर्माता भीमराव अम्बेडकरको प्रसङ्गलाई लिने गर्छु। भीमराव अम्बेडकरलाई मैले अस्ति थोरै मात्रै भनेको थिएँ, स्कुलमा भित्र पसेर पढ्न दिएन, अब आज दोस्रो घटना, तेस्रो घटना सुनाउँछु। कसरी ऊ कानुन मन्त्री बने, एउटा शूद्र जात तथाकथित शूद्र भनेर हेपेर पढ्नै नदिएको मान्छे कसरी कानुन मन्त्री भयो। उसलाई एक दिन स्कुलमा पढ्न जाँदा स्कुलको पानी पिउन दिँदैन थियो। Can you imagine? हामी अगाडि बोतलमा पानी राखेर बस्न पाउँछौँ र त हामी सफल भएनौँ महान। हामीलाई पनि स्कुल जाँदा पानी पिउन नदिएको भए अनि थाहा हुन्थ्यो जिन्दगी के हो। जिन्दगीको परिभाषा त अम्बेडकरले मात्रै बुझे, हामीले त केही नै बुझेन। स्कुलभित्र पसेर पढ्दा जीवनको रहस्य बुझिन्छ भनेर, महान होइन्छ भनेर स्कुलभित्र पछि पछि पढ्छौँ हामी, तर फिटिकै बुझ्दैनौँ। अम्बेडकर बाहिर बसेर सबै बुझ्दै र ऊबाट अब सिक्नुपर्ने हुन्छ। Can you imagine? स्कुलमा पानी पिउन दिएन, उसलाई त्यस्तै प्यास लागेको थियो होला। ऊ त्यहाँबाट केही टाढा इनारमा जानुभयो अनि इनारमा पानी बाल्टीमा तानेर पिउन के मात्रै लाग्नु भएको थियो, ढुङ्गा वर्षिन्छ ऊमाथि पानी छोएको आरोपमा, ढुङ्गा वर्षिन्छ, पिटिन्छ, मस्तसँगले पिटेर छोडिन्छ। अम्बेडकर पिटाइ खाएर भुइँबाट धुलो धुलो भएर उठेर भित्रभित्रै के भन्छ, that's great, गर, तिमीहरूको समय हुन्जेलसम्म तिमीहरूले गर्न पाउँछौ। अब मलाई तिमीहरूले कमजोर होइन अझ शक्तिशाली बनायो। म सङ्कल्प ठोक्छन्, म केही गरेर देखाइदिन्छु तिमीहरूलाई। Can you imagine? त्यो सङ्कल्प र उसको पावर, उसको केही गर्ने क्षमता देखेर गायकवाड राज खानदानले उहाँलाई लन्डनमा पढ्ने व्यवस्था मिलाइदिन्छ। कुनै बेला स्कुलभित्र छिर्न नपाउने केटा, कुनै बेला पानी पिउन नपाउने केटा अहिले लन्डनमा पढ्न जाने हैसियतमा पुगे। अनि लन्डनबाट पिएचडी गरेर फर्किसकेपछि हेर्नुहोस् है, कथा यहाँ सकिँदैन पेलाइको। लन्डनबाट फर्किसकेपछि उनले महानतम महानतम पोस्टमा जागिर खाए, तर जागिर त खाए, तर उसलाई हेप्ने, उसलाई पेल्ने सिस्टम कहिल्यै चेन्ज भएन। उसलाई हेपी नै रहियो उच्च जातिबाट, उसलाई दली नै रहियो, उसलाई असहयोग गरी नै रहियो। अनि अन्तिम सिचुएसनमा गएर एक्सट्रिम पेलाइ खाइसकेपछि यो जुन कालेयवन र जरासन्धको जुन सिचुएसन सिर्जना हुँदै थियो भगवान कृष्णको अगाडि, त्यस्तै एक्सट्रिमली पेलिसकेपछि उनले जागिर नखाने निर्णय गर्छन् र भन्छन्, म तिमीहरूकै सेवामा समर्पित थिएँ, उच्च जातिहरूलाई म तिमीहरूकै सेवामा समर्पित थिएँ, म विदेशबाट पढेर म तिमीहरूकै सेवा गर्छु भनेर आएकै थिएँ, गरेकै थिएँ, तर तिमीहरूले दिएनौ। किन दिएनौ भने मलाई के सन्देश दियो भने यस्तो काम गराइले हुँदैन, अम्बेडकर उठ भन्ने सन्देश दियो तिमीहरूले। अब म जागिर खान्न। आन्दोलनमा होमिए, पिछडिएका दलित समुदायलाई समेटेर आन्दोलन गर्दै गए। हेर्नुहोस्, आन्दोलन गर्दै जाँदा के भयो, 2-4 वर्ष पछाडि ऊभित्रको नेता जाग्न थाल्यो। हेर्नुहोस् मित्र, जबसम्म एक्सट्रिम सिचुएसन क्रिएट हुँदैन तबसम्म हामीभित्रको बुद्ध उठ्दैन, हामीभित्रको महावीर उठ्दैन, हामीभित्रको भीम अम्बेडकर उठ्दैन र हामीभित्रको कृष्ण पनि उठ्दैन। याद राख्नुहोस्, जबसम्म हामीलाई सहजता हुन्छ तबसम्म कुनै पनि महानता हामीभित्रबाट उठ्दैन। जबसम्म अनि जब जब कठिनाई र पीडाले हामीलाई चाहिँ पेल्न थाल्छ, तोरी पेल्लाई, अनि त्यहाँबाट निस्किन थाल्छ तेल। याद राख्नुहोस्, अनि निस्किन थाल्छ महानतम ज्ञान। नत्र भने खत्तम भएर पतन भएर जान्छ, कुहिएर जान्छ क्या। अर्को शब्दमा भन्ने हो भने कुहिएर जान्छ, खत्तम, कामै नलाग्ने। अनि भीमराव अम्बेडकर आन्दोलनमा होमिएको बेला यस्तो संयोग परिदिन्छ, त्यही समयमा भारत स्वतन्त्र हुन्छ। भारत स्वतन्त्र भइसकेपछि मन्त्रीमण्डल गठन हुन्छ। मन्त्रीमण्डल गठन हुँदाखेरि त्यो समयमा हेर्नुहोस् है, बडो कान खोलेर मात्रै होइन, दिल र दिमाग खोलेर भन्छु म, दिल र दिमाग खोलेर सुन्नुहोस्। त्यो समयमा भारतवर्षमा, भारतमा कानुनको ज्ञाता भीमराव अम्बेडकर जतिको कोही पनि थिएन। Can you imagine?
जसलाई दलित भनेर, शूद्र भनेर सुध्रिनै नदिएको, सुध्रिने अवसरै नदिएको मान्छेलाई, पढ्नै नदिएको मान्छेलाई, पानी पिउन नदिएको मान्छेलाई आज कोही ब्राह्मण पनि कानुनविद थिएन। Can you imagine? त्यसैले मित्र, सहजतामा विकास हुँदैन, लेखेर राख्नुहोस्। जहाँ विनाश हुन्छ त्यहाँ विकास हुन्छ। विनाश खप्ने, विनाश झेल्ने ताकत छैन भने सकियो, सकिसके भनेर बुझ्नु। त्यो श्रीमद् भागवत महापुराणको प्रसङ्गको हो भनाइ रहस्य, यो मैले भनेको होइन। त्यहाँ भीमराव अम्बेडकर भन्दा कोही विद्वान छ कि कानुनमा? खोजियो, भेटिएन। अन्तत कानुन मन्त्री बनाइयो। कानुन मन्त्री मात्रै होइन, अरू टिमका टिम लागेर लेखिएको संविधान लागू भएन, स्वीकृतै भएन, हेर्नै लायक थिएन अरूले लेखिएको कानुन। जब भीमराव अम्बेडकरले एक्लै लेखेको कानुन संविधान एउटा हेरफेर गर्ने बदल्ने ठाउँ पनि थिएन। Can you imagine? स्वत उनले जस्तो लेखे लागू, त्यही कानुन अहिलेसम्म भारतमा चल्दैछ। मान्छे छुन नमिल्ने, मान्छेले छोएको पानी खान नमिल्ने, तर कानुन त मिल्दो रहेछ। कानुन त के गर्ने अब, त्यही कानुनले छोपेको छ, छोको भन्ने कि नछोको, बाहिर जानै सक्दैन अब भारतवर्षमा, न ब्राह्मण न कोही। त्यसैले मित्र, कसैलाई पेल्नु, कसैलाई दबाउनु, दबाउनु होइन, उसलाई उठाउनु। याद राख्नुहोस् यसलाई। हामी नेपालको अवस्थामा हेर्ने हो भने नि माओवादीलाई विश्वको पैसा टेक्नोलोजी लाएर देखेर दबाएकै हो, नसकेकै हो। अन्तिममा ल्याएर प्रधानमन्त्री बनाउनै पर्यो। पहिले आतङ्ककारी भनेर ठोकेकै हो, पछि ल्याएर प्रधानमन्त्री सम्माननीय महामहिम भनेर सिंहासनमा राखेकै हो। त्यसैले मित्र, तपाईँले जिन्दगीमा कोही मान्छे तहस नहोस् भन्ने तपाईँलाई चाहना छ भने त्यसको कहिल्यै विरोध नगर्नु। जति विरोध गर्नुहुन्छ त्यति उठेर आउँछ। मलाई योभन्दा एउटा गधाको प्रसङ्ग आउँछ। मैले गधाबाट सिकेको यो साँच्चै भन्ने हो भने त्यस्तै नै म उठ्दै गरेको। एउटा गधा मालिकले पालेको, अनि वर्षौँ वर्ष उसको सेवा गर्दै आयो मालिकको, भारी बोक्दै भारी बोक्दै एउटा अवस्थामा पुगेपछि त हरेक प्राणी बुढो हुन्छ, जीर्ण हुन्छ। अनि त्यो गधा पनि एउटा पोइन्टमा पुगेर बुढो भयो। एक दिन कतै जाँदै थियो, उसको बुढोपनले गर्दा हिँड्न उसको ब्यालेन्स मिल्दै थिएन। ऊ अचानक एउटा इनारमा खस्न पुग्छ। इनारमा खस्यो, उसका आसेपासेले देखे, निकाल्न कोसिस गरे, कसैले सकेन निकाल्न। मालिकको कानमा पुर्याइयो खबर, हे महामहिम तपाईँको घोडा, हे मालिक तपाईँको घोडा ए गधा चाहिँ इनारमा खसेको छ, निकाल्न कोसिस गर्यो, ट्राई गर्यो, भएन, आउनुहोस्। मालिकले आउँछ, हेर्छ, उसले पनि ट्राई गर्छ निकाल्न, सबैजना लागेर केही गर्दा निस्किँदैन यार। मालिकले भन्छ ठिक छ, यो गधा यसै बुढो भएको, यो मलाई काम पनि छैन, अब यसबाट त्यत्रो ठुलो आशा पनि छैन मलाई, यसलाई पुर्द्याऊ, यहीँनिर पुर्द्याऊ। सबैजनाले कोदाली फाउडा सबै ल्याएर चाहिँ पुर्न थाल्छ गधालाई। जति पुर्दै जान्छन्, 8-10 कोदाला चाहिँ कोदालीबाट माटो चाहिँ हालिसकेपछि त्यो गधा के गर्छ, शरीर हल्लाउँछ, यसो यसो हल्लिन्छ, त्यो माटो जति सबै तल जान्छ, त्यो माटो माथि टेक्छ। ल यो गधा त कस्तो गधा हो, फेरि अत्तपत्तहरूले माटो हाल्छ, फेरि हलिन्छ, माटो तल जान्छ, ऊ माथि आउँछ। एवं क्रमले गर्दा गर्दै पुर्न खोजेको गधा जमिनमा उत्रिन्छ र भन्छ मालिकलाई, मालिक साहेब के सेवा गरौँ तपाईँलाई म? Can you imagine? मालिक on the spot heart fail भएर गोविन्दाय नमो नमः। अर्कालाई दबाउनु, उसलाई उठाउनु हो भने आफूलाई खत्तम बनाउनु हो, कमजोर बनाउनु हो। याद राख्नु, मालिक यति कमजोर भयो, गधाको साहस देखेर, विनम्रता देखेर हार्ट फेल भयो, हार्टलाई कन्ट्रोलै गर्न सक्यो। Can you imagine? Same case, हामी त्यस्तै हौँ, सिक्यौँ महान बन्छौँ, सिकेनौँ गधा बन्छौँ, गधा महान बन्छ। त्यो गधाको हकमा मालिकभन्दा महान गधा अनि गधाभन्दा तुच्छ मालिक। Can you imagine? त्यसैले मित्र, कसैले दबायो तपाईँलाई भने नरुनु, रुने त कायरहरूको काम हो, क्षणिनहरूको काम हो। मलाई फल्नाले गाली गर्यो, अरे उठ भनेको गाली गर भने गाली गरेको होइन, भाषा उसको फरक हो। भाषा तपाईँ नबुझेको, जस्तो हामी भागवतको भाषा बुझ्दैनौँ त्यस्तै भाषा उसले प्रयोग गर्दैछ। यार उठ त केही गर भनेको, गाली गरियो, पिट्यो, दुई चार लात हान्यो भने धन्यवाद दिनु, फुलको माला लगाइदिनु लगेर, तपाईँले मेरो आँखा खोलिदिनु भयो। गुरु मान्नु महागुरु। त्यसैले मित्र, अरूलाई विरोध गर्नु, अरूलाई उठाउनु र आफू खत्तम हुनु। यहाँ काले यौवनको त्यही प्रसङ्ग छ। एक्सट्रिम अवस्थामा एउटा महान भन्दा महान तीर्थस्थलको निर्माण भयो। लक्ष्मी प्रसाद देवकोटाको याद आउँछ, ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। त्यसैले मित्र मैले जोड दिन्छु नि, सृजनशील बनौँ, केही गरौँ भन्ने सृजनशील छ मान्छे भने कुनै पनि अवस्थामा ऊ विफल हुनुपर्ने, ऊ असफल हुनुपर्ने, ऊ कायर हुनुपर्ने कहीँ ठाउँ पनि हुँदैन, अवस्था पनि हुँदैन। ऊ जहिले पनि उठ्ने हकदार हुन्छ। त्यसैले हामी कायर नबनौँ, हामी यो भगवानको आशीर्वादलाई लिएर अगाडि बढौँ। भन्दै पहिलो चरणको कार्यक्रमलाई आज म यहीँ अन्त्य गर्छु र दोस्रो चरणको कार्यक्रम फेरि केही क्षण पछाडि।